नमस्कार, स्वागत छ हाम्रो यस खुल्लेक अफिसियल युट्युब च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी केही दिन ढिलो आएका छौँ, हाम्रो कार्यव्यस्तताका कारण हामीले हजुरहरू सामु नयाँ भिडियोहरू ल्याउन सकेनौँ र आजदेखि हामीले निरन्तर रूपमा फेरि नयाँ नयाँ टपिकमा चाहिँ भिडियोहरू चाहिँ ल्याइराख्नेछौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। आजको हाम्रो टपिक रहेको छ बैङ्कको परिचय र बैङ्कका प्रकारहरू। आज चाहिँ हामीले बैङ्कको परिभाषादेखि लिएर बैङ्कका प्रकारहरू कति प्रकारका छन् भन्ने विषयहरूमा चाहिँ हामी आज चर्चा गर्नेछौँ यो टपिकमा र भिडियोलाई अगाडि बढाउँ। अब ब्याङ्क इटालियन भाषाको ब्याङ्को र ल्याटिन भाषाको ब्याङ्कस शब्दबाट उत्पत्ति भएको मानिन्छ। जुन चाहिँ हामीले चाहिँ अहिले ब्याङ्क भनेर जुन चाहिँ हामीले चिन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ, त्यो ब्याङ्क भाषाको चाहिँ उत्पत्ति चाहिँ पहिला चाहिँ ल्याटिन भाषाको ब्याङ्को र इटालियन भाषाको ब्याङ्को र ल्याटिन भाषाको चाहिँ ब्याङ्कस शब्दबाट उत्पत्ति भएको मानिन्छ। र जसको शाब्दिक अर्थ भन्नाले चाहिँ जसको अर्थ चाहिँ हामीले चाहिँ कुनै पनि बेन्चमा बसेर चाहिँ हामीले मुद्रा आर्थिक सम्बन्धी कारोबार गर्ने प्रक्रियालाई चाहिँ हामीले ब्याङ्कको रूपमा चाहिँ चिन्ने गर्दछौँ। ब्याङ्क चाहिँ त्यस्तो संस्था हो जसले चाहिँ पैसा बढी भएको ठाउँबाट निक्षेप वा बचतहरू सङ्कलन गर्दछ भने पैसा कम भएको ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ पैसाको आवश्यकता छ त्यो ठाउँमा चाहिँ पैसा लगानी गर्दछ, जहाँ चाहिँ ऋण प्रदान गर्दछ। तर यसमा चाहिँ सबै ब्याङ्क पैसा कारोबार गर्ने ठाउँमा चाहिँ हामीले चाहिँ ब्याङ्क भन्न सक्दैनौँ। जसको लागि चाहिँ ब्याङ्किङ कारोबार गर्नुको निमित्त मुद्राको कारोबार गर्नका लागि सम्बन्धित निकायबाट अधिकार वा इजाजत पत्र प्राप्त हुनुपर्दछ। जसमा चाहिँ मैले चाहिँ कुनै चाहिँ आर्थिक कारोबारहरू, मुद्रा कारोबारहरू गरिराखेको छु तर मलाई चाहिँ ब्याङ्कको संज्ञा दिन मिलेन। ब्याङ्कको संज्ञा दिनको निमित्त कुनै पनि सम्बन्धित निकाय वा सम्बन्धित निकायबाट अधिकार पाएको, जस्तै नेपाल सरकार, हाम्रो चाहिँ नेपाल सरकार छ भने नेपाल सरकारको बाट चाहिँ हामीले अधिकार पाएको हुनुपर्यो, इजाजत त्यहाँबाट चाहिँ पैसाको कारोबार गर्नुको निमित्त इजाजत पाएको हुनुपर्यो, अधिकार पाएको हुनुपर्छ, तब मात्र हामीले ब्याङ्क भन्न मिल्यो। समग्रमा ब्याङ्क भन्दाखेरिमा चाहिँ हामीले चाहिँ निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने जस्ता परम्परागत कार्य मात्र नभई अहिलेको आधुनिक युगसँग चाहिँ हामीले जुन प्रतिस्पर्धा गर्नका निमित्त साख सिर्जना, विप्रेषण, जमानत एजेन्सी तथा अन्य वित्तीय कारोबार गर्न अधिकार प्राप्त संस्थालाई चाहिँ हामीले ब्याङ्क भनेर चिन्ने गर्छौँ। ब्याङ्क भनिन्छ उहाँ ती संस्थाहरूलाई चाहिँ ब्याङ्क भनिन्छ। त्यस्तै यसलाई चाहिँ हामीले परिभाषालाई चाहिँ थप चाहिँ राम्रो बनाउनुको निमित्त, थप चाहिँ यसलाई ऊर्जावान बनाउनुको निमित्त चाहिँ हामीले चाहिँ एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ ब्याङ्कको परिभाषा चाहिँ ब्याङ्कले त्यो चाहिँ नियमले चाहिँ एउटा परिभाषा चाहिँ निकालेको छ। त्यो परिभाषा भन्दाखेरिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ ब्याङ्क भन्नाले दफा 49 को उपदफा 1 बमोजिम जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जुन चाहिँ बनेको छ त्यो ऐनको दफा 49 को उपदफा 1 मा चाहिँ ब्याङ्क भन्नाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको सङ्गठित संस्था सम्झाउनु पर्दछ। सो शब्दले नेपालमा रहेको विदेशी ब्याङ्कको शाखा कार्यालय, नेपालमा स्थापित ब्याङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्न पूर्वाधार विकास ब्याङ्क र सोको शाखा कार्यालयलाई समेत जनाउँदछ भनेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले चाहिँ ब्याङ्कको परिभाषा यसरी उल्लेख गरेको छ। जसमा चाहिँ अब यसमा भनेको छ चाहिँ ब्याङ्किङ कारोबार गर्नका निमित्त चाहिँ ब्याङ्क तथा वित्तीय कारोबार गर्नुको निमित्त चाहिँ स्थापना भएका, संस्थापना भएका सङ्गठित संस्थाहरू जुन चाहिँ व्यक्तिगत नभई सङ्गठित संस्थाहरूले चाहिँ पर्दछन् त्यसमा, जसले चाहिँ नेपालमा रहेको विदेशी जुन चाहिँ विदेशी बैंक चाहिँ जुन नेपालमा रहेको छ त्यसका शाखा कार्यालयहरू, जुन चाहिँ नेपालमा स्थापित ब्याङ्कहरू छन् ती नेपालमा रहेका ब्याङ्कहरूको चाहिँ बाहिर नेपालभन्दा बाहिर रहेका शाखाहरूलाई पनि ब्याङ्क भनेर बुझिन्छ। र एउटा हाम्रो चाहिँ अहिले पूर्वाधार विकास ब्याङ्कको पनि स्थापना भएको छ र त्योलाई पनि ब्याङ्कको रूपमा चाहिँ हामीले परिभाषित गरेको छ ब्याङ्क तथा वित्तीय संस्थाले। अब त्यस्तै गरी अब जाउँ ब्याङ्कका प्रकारहरू। अब ब्याङ्कहरू त हाम्रो देशमा चाहिँ विभिन्न किसिमका ब्याङ्कहरू छन्, जुन चाहिँ जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि त्यस्तै नेपाल राष्ट्र ब्याङ्क, अनि नेपाल ब्याङ्क, अनि त्यस्तै हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क भइहाल्यो, कृषि विकास ब्याङ्क भइहाल्यो, अनि थुप्रै अन्य सानिमा ब्याङ्क, नोबेल ब्याङ्क, विभिन्न किसिमका महालक्ष्मी विकास ब्याङ्क, विभिन्न किसिमका तपाईको फाइनान्स कम्पनीहरू छन्, लघुवित्त वित्तीय संस्थाहरू छन्। अब ती संस्थाहरू जुन वित्तीय कारोबार गरिरहेका संस्था छन् ती संस्थाहरूलाई चाहिँ कुन कुन तहमा विभाजन गरिएको छ भनेर त्यो चाहिँ विभाजन गरिएको छ। त्यसलाई उनीहरूको चाहिँ पुँजी, उनीहरूको चाहिँ कार्य स्थल र विभिन्न किसिमका एजेन्डाहरूलाई लिएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विभाजन गरिएको छ। यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार इजाजत पत्र प्राप्त गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सामान्यतया चार भागमा बाँडेको छ। जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार जुन चाहिँ इजाजत पत्र प्राप्त गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् तिनीहरूलाई चाहिँ अहिलेको उसमा चाहिँ चार भागमा विभाजन गरेको छ। जुन चाहिँ त्यसमा चाहिँ यो ऐन लागू हुँदा पहिला बेग्ला बेग्लै ऐनको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ स्थापना र सञ्चालन हुने हुँदा नियमन र नियन्त्रणको कार्यमा असहजता भएको कारणबाट ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना, नियमन र नियन्त्रण कार्यलाई सहज बनाई जनतालाई सेवा दिनको लागि विभिन्न तहमा वर्गीकरण गरिएको छ। जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 लागू हुनुभन्दा पहिला चाहिँ विभिन्न किसिमका ऐन बेग्ला बेग्लै ऐनको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ स्थापना गरिएको थियो र ती स्थापित ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन, नियन्त्रण र उनीहरूको चाहिँ नियन्त्रण नियमन गर्नको निमित्त चाहिँ विभिन्न असहज कारण भयो। छुट्टा छुट्टै ऐन भए, छुट्टा छुट्टै किसिमको नियमन एकाइ भयो, जसले गर्दाखेरि चाहिँ त्योलाई चाहिँ नियमन गर्न असहज स्थिति भयो, जसले गर्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2058 जुन चाहिँ स्थापना भयो, जुन चाहिँ त्यो पछि चाहिँ विभिन्न किसिमका तहहरूमा विभाजन गरेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको अहिले कारोबार भइरहेको छ। अब यसलाई चाहिँ चार भागमा चाहिँ वर्गीकरण गरियो, के के छन् भन्दाखेरिमा चाहिँ एउटा छ केन्द्रीय ब्याङ्क, जुन चाहिँ अहिले केन्द्रीय ब्याङ्क चाहिँ एउटा चाहिँ केन्द्रीय ब्याङ्क चाहिँ स्थापना भयो। केन्द्रीय ब्याङ्क भनेको अहिलेको हकमा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा लिने गरिन्छ, जसले चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र नियन्त्रण गरिराखेको छ। कुनै पनि ब्याङ्क देशको ब्याङ्किङ सम्बन्धी काम गर्ने मुख्य संस्थालाई चाहिँ केन्द्रीय ब्याङ्क भनिन्छ र देशभित्रको मौद्रिक नीतिमाथि नियन्त्रण गर्ने काम केन्द्रीय ब्याङ्कको हो। त्यसैले यसलाई ब्याङ्कहरूको ब्याङ्क पनि भनिन्छ। जुन चाहिँ यो ब्याङ्कहरूले चाहिँ सम्पूर्ण ब्याङ्कहरूको नीति नियम निर्माण गर्ने र नियन्त्रण गर्ने, उनीहरूको नियमन गर्ने भएको हुनाले यसलाई ब्याङ्कहरूको ब्याङ्क पनि भनिएको छ। यसरी यसले सरकारी ब्याङ्कहरूको रूपमा कार्य गर्नुको साथै मुद्रा निष्कासन तथा अन्य ब्याङ्कको स्थापना र नियन्त्रण गर्ने जस्ता कार्यहरू गर्दछ। यसको मुख्य उद्देश्य नाफा कमाउनु मात्र नभई सेवामूलक कार्यमा संलग्न भएको पाइन्छ। यो ब्याङ्क राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार विक्रम सम्वत 2013 सालमा वैशाख 14 गते भएको हो। यसको स्थापना चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाख 14 गते भएको हो। यो चाहिँ नेपाल ब्याङ्क, यो ब्याङ्क चाहिँ राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार चाहिँ 2013 साल वैशाख 14 गते स्थापना भएको हो। यसको मुख्य उद्देश्य नाफा कमाउनु मात्रै नभई सेवामूलक कार्यमा पनि संलग्न हुनुका साथै यस ब्याङ्कले चाहिँ सरकारी ब्याङ्कको रूपमा चाहिँ कार्य गरिरहेको छ, जसले चाहिँ मुद्राहरू निस्कान, जुन चाहिँ हाम्रो देशको चाहिँ पैसाहरू हुन्छ, रुपैयाँ पैसाहरू चाहिँ निष्कासन गर्ने र अन्य विभिन्न किसिमका कार्यहरू पनि गर्ने गर्दछ। अर्को रहेको छ वाणिज्य बैंकहरू। अर्को रहेको छ वाणिज्य बैंकहरू। वाणिज्य बैंकहरू भन्नाले चाहिँ जुन चाहिँ क वर्गको परे, क वर्गकोमा चाहिँ अहिले कुन कुन बैंकहरू जसलाई चाहिँ अहिले कमर्सियल बैंकहरू पनि भन्ने गर्दछ। अहिलेको औद्योगिक युगमा वाणिज्य बैंकको विशेष महत्त्व रहने गर्दछ। देशमा व्यापार तथा वाणिज्य क्षेत्रको विकास गर्ने उद्देश्यबाट स्थापना भएका बैंकहरूलाई चाहिँ वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकले सर्वसाधारण तथा विभिन्न सङ्घ संस्थाहरूको निक्षेप स्वीकार गरी वाणिज्य तथा व्यापारिक क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यबाट ऋण दिने कार्य गर्दछ। यसको मुख्य उद्देश्य भनेको नाफा कमाउनु हो। जुन चाहिँ अहिलेको क वर्गका बैंकहरू छन्, यी बैंकहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ निक्षेप स्वीकार गर्ने र वाणिज्य तथा व्यापारिक क्षेत्रमा जुन चाहिँ वाणिज्य क्षेत्र जुन चाहिँ बैंकहरूलाई पनि अरू आफूभन्दा तल्ला तहका बैंकहरूलाई अरू बैंकहरूलाई चाहिँ ऋण प्रदान गर्ने गर्दछ र व्यापारिक क्षेत्रहरूलाई पनि ऋण ठुलो ठुलो ऋणहरू प्रदान गर्ने गर्दछ। यसको मुख्य अहिलेको उद्देश्य भनेको चाहिँ नाफा कमाउनुतिर हुन्छ, नाफा उन्मुख, सेवामूलक साथसाथै नाफामूलक पनि रहेको हुन्छ। अर्को रहेको छ विकास बैंकहरू, जुन चाहिँ ख वर्गको हुन्छ, जसलाई चाहिँ अहिले डेभलपमेन्ट बैंक भनेर पनि भन्ने गरिन्छ। विकास बैंक भनेको कुनै पनि अर्थतन्त्रको एउटा निश्चित क्षेत्रको विकास र प्रवर्धनका निमित्त स्थापना भएको वित्तीय संस्था हो। यस प्रकारका बैंकहरू विकास केन्द्रित हुन्छन्। विकास बैंकको प्रमुख उद्देश्य औद्योगिक विकास, पिछडिएका क्षेत्रहरूको विकास, निर्यात प्रवर्धन आदि सहयोगबाट ठुला तथा मझौला उद्योगहरूको विकास गर्नु हो। विकास बैंकहरूले के गर्दछ भन्दाखेरिमा चाहिँ विभिन्न किसिमका औद्योगिक विकासहरू गर्नका निमित्त र पिछडिएका क्षेत्रहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ यो बैंकहरू हुन्छ, स्थापना गरिएको हुन्छ, जसको मुख्य उद्देश्य भनेको चाहिँ ठुल्ठुला तथा ठुला तथा मझौला उद्योगहरूमा चाहिँ लगानी गर्नका निमित्त, व्यापारिक लगानी गर्नका निमित्त यस्ता क्रियाकलापमा चाहिँ विकास बैंकहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अर्को रहेको छ वित्त कम्पनीहरू। वित्त कम्पनीहरू जुन चाहिँ ग वर्गमा पर्दछन्, फाइनेन्स कम्पनी पनि भन्ने गरिन्छ यसलाई। अहिलेको आधुनिक युगमा वित्त कम्पनीको महत्त्वपूर्ण योगदान हुन्छ, जसबाट देशको अर्थतन्त्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुगिरहेको छ। वित्त कम्पनीले वित्त कम्पनीहरूको माध्यमबाट व्यवसायीहरूलाई कर्जा र वित्तीय सेवा प्रदान गर्दछ। यसले विशेष प्रकारका ऋण जस्तै वाहन, उपकरण, सम्पत्ति आदि खरिद गर्नका लागि व्यवसायीहरूलाई ऋण उपलब्ध गराउने गर्छ। अब वित्त कम्पनीहरूको मुख्य कार्यहरू भन्दाखेरि चाहिँ यसमा चाहिँ विभिन्न किसिमका तपाईँको सामानहरू खरिद, जुन चाहिँ यान्त्रिक उपकरणहरू हुन्छन्, ठुल्ठुला गाडी मोटरहरू हुन्छन्, उपकरणहरू हुन्छन्, सम्पत्तिहरू खरिद गर्नुको निमित्त चाहिँ यसले चाहिँ ऋण प्रदान गर्ने गर्यो। अब अर्को रहेको छ लघुवित्त वित्तीय संस्था। अब लघुवित्त वित्तीय संस्था चाहिँ तपाईँको लघुवित्त घ वर्गमा पर्दछ। यसलाई चाहिँ माइक्रो फाइनेन्स पनि भन्ने गरिन्छ। लघुवित्त संस्था भनेको ग्रामीण अर्थतन्त्रको मेरुदण्ड हो, जसले ग्रामीण तथा पिछडिएका क्षेत्रमा गई वित्तीय सेवा प्रदान गरिरहेको हुन्छ, जहाँ वाणिज्य बैंकका शाखा पुग्न नसकेको ठाउँमा गई जनताहरूलाई विभिन्न किसिमका वित्तीय सेवा प्रदान गरी देशको अर्थतन्त्रलाई सहयोग पुर्याइरहेको हुन्छ। लघुवित्तको मुख्य उद्देश्य भनेको चाहिँ जहाँ चाहिँ वाणिज्य बैंकका शाखाहरू पुगेका छैनन्, वित्त कम्पनीहरू पुगेका छैनन्, विकास बैंकहरू पुगेका छैनन्, त्यस्ता ग्रामीण तथा पिछडिएका क्षेत्रमा गएर चाहिँ वित्तीय सेवा प्रदान गर्नको निमित्त चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको स्थापना भएको पाइन्छ। अर्को छ पूर्वाधार विकास बैंक। देशमा भइरहेका विकास निर्माणका कार्यलाई सहजीकरण गर्नका निमित्त यस बैंकको स्थापना भएको हो। यसलाई कुनै पनि वर्गमा विभाजन गरिएको छैन। अब पूर्वाधार विकास बैंक चाहिँ विभिन्न किसिमका अहिलेको जुन चाहिँ देश विकासका निमित्त भइरहेका विभिन्न विकास निर्माणका कार्यहरू छन्, ती निर्माण काम कार्यहरूलाई चाहिँ सहज गर्नको निमित्त चाहिँ निर्माण गर्नुको निमित्त चाहिँ यस बैंकको चाहिँ ऋण प्रदान गर्नका लागि चाहिँ निर्माण भएको छ। अब जाउँ बैंकका कार्यहरू। बैंकका कार्यहरू चाहिँ निम्न अनुसार रहेका छन्। बैंकका चाहिँ विभिन्न कार्यहरू रहेका छन्, तर हामी चाहिँ यसलाई सर्ट एनालाइसिस गरेर चाहिँ हामीले निर्माण गरेका छौँ।
एउटा छ निक्षेप स्वीकार गर्ने, जुन चाहिँ विभिन्न ठाउँमा छरिएर रहेको निक्षेपलाई, बचतलाई चाहिँ एक ठाउँमा चाहिँ सङ्कलन गर्ने। अर्को छ ऋण प्रदान गर्ने, जुन चाहिँ कसैलाई चाहिँ अब कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्नका निमित्त कुनै पनि घरेलु उद्योग हुन्छ, मझौला उद्योग, ठुला ठुला उद्योगहरू सञ्चालन गर्नका निमित्त चाहिँ ऋणहरू प्रदान, पैसा रकम पैसा चाहिँ प्रदान गर्ने भयो, जसबाबत चाहिँ सर्टेन पर्सेन्ट चाहिँ ब्याजले चाहिँ प्राप्त गर्छ ब्याङ्कले, त्यसरी चाहिँ ऋण प्रदान गर्ने भयो। अनि रकम स्थानान्तरण, रकम स्थानान्तरण भन्नाले चाहिँ विप्रेषण, रेमिटान्सको काम गर्ने भयो। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पैसा पठाउनको निमित्त पनि ब्याङ्कले कार्य गर्ने भयो। अर्को चाहिँ एजेन्टको कार्य गर्ने, जसरी चाहिँ एजेन्ट भन्नाले चाहिँ कुनै पनि सङ्घ संस्थामा चाहिँ आबद्ध भएको मानिसलाई चाहिँ उसलाई चाहिँ विभिन्न किसिमका ऋणहरू प्रदान गर्ने र उसको चाहिँ ब्याङ्क ग्यारेन्टी, जस्तै कुनै अर्को संस्थाबाट ऋण लिनको निमित्त कुनै चाहिँ व्यापारिक प्रयोजनको निमित्त उसले चाहिँ जमानी बस्ने भयो, यतिसम्मको यसले निश्चित कारोबार गरेको छ भनेर चाहिँ एजेन्टको रूपमा चाहिँ उसले कार्य गरिदिने गर्यो। अर्को चाहिँ विदेशी विनिमय, जुन चाहिँ विदेशी विनिमय जुन चाहिँ विदेशबाट चाहिँ जुन डलरहरू हाम्रो चाहिँ नेपालमा चाहिँ निर्यात भइरहेको हुन्छन्, आइरहेको हुन्छ, विदेशी कम्पनीहरूले चाहिँ जुन चाहिँ नेपालमा लगानी गरिराखेका हुन्छन्, त्यो विदेशी चाहिँ विनिमय दरलाई चाहिँ एक्सचेन्ज पनि गर्ने गरेको छ। अर्को चाहिँ पुँजी व्यवस्थापन सम्बन्धी कार्य, जुन चाहिँ देश विकासका निमित्त, देशको अर्थतन्त्रलाई सहज गर्नको निमित्त, देशको अर्थतन्त्रलाई समान गर्नको निमित्त, व्यवस्थापन गर्नको निमित्त चाहिँ ब्याङ्कले काम गर्दछ। अर्को छ मध्यस्थकर्ताको कार्य। ब्याङ्कले चाहिँ एउटा मध्यस्थकर्ता जुन चाहिँ बीचको माध्यम, जुन चाहिँ अब कुनै एउटा सामान खरिद गर्ने मान्छे र अर्को व्यापारी मान्छे दुईजनाको बीचको मध्यस्थकर्ताको रूपमा पनि ब्याङ्कले कार्य गरिदिने भयो, जुन चाहिँ कमसल मान्छेलाई चाहिँ ऋण प्रदान गर्ने र जुन चाहिँ कमसल उद्यमीलाई चाहिँ ऋण प्रदान गर्ने र जुन चाहिँ ठुल्ठुला उद्योग कल कारखानावाला छन् उहाँहरूलाई चाहिँ ऋण, त्यो ऋण उहाँलाई चाहिँ प्रदान गरेपछि उसले चाहिँ त्यहाँ चाहिँ ऋण आफ्नो सामानहरू खरिद गर्न सक्ने भयो। त्यसरी चाहिँ मध्यस्थकर्ताको रूपमा कार्य गर्ने भयो। अर्को चाहिँ सुन चाँदी खरिद बिक्री, जुन चाहिँ अहिले ब्याङ्कहरू चाहिँ कुनै कुनै ब्याङ्कले गर्दछ, जुन चाहिँ सुनहरू चाहिँ जुन चाहिँ धितोको रूपमा चाहिँ खरिद गरिदिने र बिक्री गरिदिने। जसरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न दसैँ तिहारको बेलामा चाहिँ सुन चाँदी बिक्री गर्दछ त, त्यसरी चाहिँ त्यसले त्यो कार्य पनि गर्ने भयो। अर्को चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार सरकारी कारोबार गर्ने, जुन चाहिँ नेपाल सरकारका सरकारी कारोबारहरू छन्, आर्थिक क्रियाकलापहरू छन्, त्योलाई पनि सहज गर्ने भयो, त्यो कारोबारहरू पनि गरिराख्ने भयो। अनि प्रतिपत्र खोल्ने भइहाल्यो, अनि बासलात बाहिरको कार्य, ग्राहक संरक्षण कार्य, साख सिर्जना, सामाजिक कल्याण कार्य, यस्तै यावत कुराहरू। ग्राहक संरक्षण भन्नाले चाहिँ ग्राहकहरूलाई चाहिँ विभिन्न किसिमका सेवा सुविधाहरू दिने, उहाँहरूलाई चाहिँ संरक्षण गर्ने भइहाल्यो। अर्को सामाजिक कल्याण भन्नाले विभिन्न किसिमका चाहिँ सामाजिक कार्यमा चाहिँ संलग्न हुने भयो। त्यस्तै यावत कुराहरूमा चाहिँ हाम्रो चाहिँ ब्याङ्कले कार्य गर्ने गरेको पाइन्छ। र हाल चाहिँ अहिले हालको अवस्थामा चाहिँ ब्याङ्कलाई अहिले धेरै असहज कारोबार गर्नको निमित्त असहज स्थिति पनि सिर्जना भइरहेको छ। तैपनि ब्याङ्कले चाहिँ आफ्ना विभिन्न किसिमका क्रियाकलापहरू जुन चाहिँ निक्षेप सङ्कलन, तपाईँको ऋण प्रदान, विप्रेषण, विभिन्न किसिमका कार्यहरू गर्दै आइरहेको छ। ब्याङ्क चाहिँ हामीले चाहिँ कुनै पनि कारोबारलाई चाहिँ सहज गर्नको निमित्त चाहिँ ब्याङ्किङ नै कारोबार गर्नुपर्छ, किनकि हामीले चाहिँ कुनै पनि कारोबार गर्दाखेरि चाहिँ सहज हुन्छ। हामीले चाहिँ त्यो कारोबारबाट चाहिँ हामीले विभिन्न किसिमका बेनिफिटहरू प्राप्त गर्ने गर्दछौँ। र आजको हाम्रो भिडियो कस्तो लाग्यो? आजको हाम्रो यो टपिक सिद्धिसकेको छ। हाम्रो टपिक कस्तो लाग्यो हामीलाई चाहिँ कमेन्टमा भन्नुहोला। यस्तै यस्तै हामीले नयाँ नयाँ टपिकमा चाहिँ अरू भिडियोहरू ल्याउँदै गर्नेछौँ। आजको लागि बिदा हुन्छौँ। धन्यवाद।